नमस्ते, गोरखापत्र लोक सेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तर सिरिजमा यहाँलाई स्वागत छ। आजको भिडियोमा हामी लोक सेवा आयोगको लागि गोरखापत्रबाट प्रकाशित भएका विभिन्न किसिमका कन्टेन्टहरू लिएर उपस्थित भएका छौँ। यो भिडियोमा हामीले चाहिँ 2081 जेठ 30 गते गोरखापत्रबाट प्रकाशन भएका कन्टेन्टहरूलाई हामीले समावेश गरेका छौँ। अब क्वेसन नम्बर 1 बाट सुरु हुन्छ। क्वेसन नम्बर 1 मा भनेको छ, विश्व वन्यजन्तु कोष नेपालले प्रकृति संरक्षण पुरस्कार कसलाई प्रदान गरियो भनेर दिएछ। यसको उत्तर रहेको छ धनगढी उपमहानगरपालिकालाई। 2081 जेठमा चाहिँ धनगढी उपमहानगरपालिकालाई चाहिँ विश्व वन्यजन्तु कोष नेपालले प्रकृति संरक्षण पुरस्कार धनगढीलाई प्रदान गरिएको हो। हरियाली प्रवर्धन गर्दै स्वच्छ र सुन्दर धनगढी निर्माण अभियान सञ्चालन गरेका कारण धनगढी उपमहानगरपालिकालाई सो पुरस्कार प्रदान गरिएको हो। सो पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ भनेर चाहिँ हामीले यहाँ उल्लेख गरिएको छ। त्यसरी क्वेसन नम्बर 2 मा भनेको छ, लुम्बिनी प्रदेश सरकारले नयाँ उद्यमी उत्पादन गर्ने, कृषि उत्पादन वृद्धि गर्ने र गाउँमा रोजगारी सिर्जना गर्ने अभियानका साथ सञ्चालनमा ल्याएको कार्यक्रम कुन हो? यसको उत्तर रहेको छ मुख्यमन्त्री नवप्रवर्तन साझेदारी कार्यक्रम। मुख्यमन्त्री नवप्रवर्तन साझेदारी कार्यक्रमबाट चाहिँ अब लुम्बिनी प्रदेश सरकारले नयाँ उद्यमी उत्पादन गर्ने, कृषिको उत्पादन वृद्धि गर्ने, रोजगारी गर्ने अभियानको साथ चाहिँ यो कार्यक्रम चाहिँ सञ्चालन ल्याएको छ भनेर उल्लेख गरिएको छ। मुख्यमन्त्री नवप्रवर्तन साझेदारी कार्यक्रम लुम्बिनी प्रदेशको। त्यसरी क्वेसन नम्बर 3 मा भनेको छ, तेस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2080 चैत्र 23 र 24 गते काठमाडौँमा तेस्रो अन्तर्राष्ट्रिय अर्थशास्त्री सम्मेलन सम्पन्न भएको हो। अब पहिलो राष्ट्रिय अर्थशास्त्री सम्मेलन 2078 चैत्र 11 र 12, दोस्रो चाहिँ 2079 चैत्र फागुन 26 र 27 र तेस्रो अर्थशास्त्री सम्मेलन 2080 चैत्र 23 र 24 मा भएको हो। सम्मेलन राष्ट्रिय आर्थिक सरोकार समाज नेपालले उसको आयोजनामा भएको हो भनेर यहाँ दिएको छ। त्यसरी क्वेसन नम्बर 4 मा दिएको छ, पुस्तक विश्व र प्रतिलिपि अधिकार, विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस कहिले मनाइन्छ भनेर दिएको छ। पुस्तक दिवस भनेर चाहिँ मार्च 23 तारिकमा मनाइन्छ। हरेक वर्षको मार्च 23 तारिकमा विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस मनाइँदै आइरहेको छ। यसपालिको नारा भनेको चाहिँ रिड your way भनेर दिएको छ। रिड your way पुस्तक दिवसको नारा रहेको छ 2024 को। त्यसरी क्वेसन नम्बर 5 मा भनेको छ, अमर भावना राष्ट्रिय स्रष्टा सम्मान 2080बाट सम्मानित स्रष्टा को हुन् भनेर दिएको छ। यसको उत्तर रहेको छ डाक्टर भोला रिजाल। डाक्टर भोला रिजालले चाहिँ अमर भावना राष्ट्रिय स्रष्टा सम्मान 2080बाट सम्मानित हुनुभएको छ। अमर भावना राष्ट्रिय स्रष्टा सम्मान डाक्टर भोला रिजाल राशि 1 लाख रुपियाँ, 1,51,000 रुपियाँ रहेको छ भने भैरवनाथ रिमाल वर्ष गीत पुरस्कार 2080 मदन माबोलाई चाहिँ उसको गीत चाहिँ आमाले पाएको छ र विष्णु भण्डारी गीत चाहना हो तिमी मेरो भन्ने यो गीतले चाहिँ अब उनीहरूले चाहिँ झनै 28,500 रुपियाँ चाहिँ पुरस्कार प्राप्त गर्नुभएको छ। त्यसै गरी अर्को पुरस्कारको नाम रहेको छ जगत मर्दन थापा वर्ष गीत पुरस्कार 2080बाट चाहिँ पूर्णबहादुर साउदलाई चाहिँ साउद शिशिरद्वारा लिखित आधा आधी र जनक वाग्लेद्वारा लिखित मैनाचरी कहाँ गई राशि चाहिँ 28,500 रुपियाँ रहेको छ जनही। त्यसरी विष्णु मनसरा मातृभाषा 2080बाट मैथिली गीतकार अशोक दत्त राशि 25,252 रुपियाँ अनि वर्ष डायस्पोरा गीत सम्मान पद्म लिङ्खा मगर राशि 15,000 रुपियाँ यसरी चाहिँ पुरस्कार प्रदान गरिएको थियो। त्यसै गरी क्वेसन नम्बर 6 मा छ, हालै राजधानी काठमाडौँमा जलवायु सम्मेलन कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 जेठको 9 र 10 गते अर्थात् सन् 2024 मे 22 र 23 मे 22-23 मा चाहिँ काठमाडौँमा जलवायु सम्मेलन सम्पन्न भएको थियो। त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ, गोपाल प्रसाद रिमाल पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवाली। रामप्रसाद ज्ञवालीलाई चाहिँ गोपाल प्रसाद रिमाल पुरस्कार 2081बाट सम्मान गरिएको हो। त्यसरी क्वेसन नम्बर 8 मा रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ हरेक वर्षको जुन 5 तारिकका दिन विश्व वातावरण दिवस मनाइन्छ। सन् 2024 को नारा रहेको छ हाम्रो भूमि हाम्रो भविष्य, our land our future भन्ने नारा रहेको छ। अब यसमा कन्टेन्टहरू दिएको छ, सन् 1972मा वातावरण संरक्षण सम्बन्धी स्टकहोम सम्मेलनबाट वातावरण संरक्षणका लागि अन्तर्राष्ट्रिय समुदायले ऐक्यबद्धता जनाए अनुसार संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम UNEP को आह्वानमा सन् 1973देखि हरेक वर्षको जुन 5लाई विश्व वातावरण दिवसका रूपमा मनाउन थालिएको हो। भूमि पुनर्स्थापना, मरुभूमिकरण र खडेरी प्रतिरोध, ल्यान्ड रिस्टोरेसन, त्यसपछि डिजर्टिफिकेसन एन्ड ड्राउट रिलायन्सेन्स भन्ने मुख्य मुद्दा थिममा केन्द्रित रहेर यही होइन यस वर्ष विश्व वातावरण दिवस मनाइयो भनेर दिएको छ। त्यसरी क्वेसन नम्बर 9मा सोधेको छ, पेसिफिक एसिया ट्राभल एसोसिएसन पाटा अन्तर्राष्ट्रिय मुख्यालयको उपाध्यक्षमा चयन हुन सफल नेपाली को हुन्? यसको उत्तर रहेको छ सुमन पाण्डे। सुमन पाण्डे चाहिँ पाटाको उपाध्यक्षमा चयन हुन सफल हुनुभएको छ। अब उहाँले चाहिँ यहाँ कन्टेन्टहरू दिएको छ। नेपाल सन् 1975देखि पाटाको सदस्य रहँदै आएको छ। नेपालबाट पाटाको अन्तर्राष्ट्रिय मुख्यालयमा यो तहको प्रतिनिधित्व पहिलो पटक भयो जनाइएको छ। पाण्डे यसअघि सन् 2020देखि 2024सम्म दुई कार्यकाल पाटाको सचिव तथा कोषाध्यक्षको भूमिकामा रहेका थिए। Pandey explorer Himalaya travel and एडभेन्चरका अध्यक्ष समेत हुनुहुन्छ। सन् 2026सम्म कार्यकाल रहने 9 सदस्यीय कार्य समितिको अध्यक्षमा चाहिँ इन्डोनेसियाका पिटर सिमोन, उपाध्यक्षमा नेपालका पाण्डे निर्वाचित भएका हुन् भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी क्वेसन नम्बर 10मा सोधेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081 जेठ 9 गते सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को प्रादेशिक कुल गार्हस्थ उत्पादन अनुमान सम्बन्धी तथ्याङ्क अनुसार सबैभन्दा कम प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन भएको प्रदेश कुन हो? यसको उत्तर रहेको छ मध्य प्रदेश। कार्यालयले समष्टिगत आर्थिक सूचकहरूमध्येको महत्त्वपूर्ण सूचक प्रदेश स्तरको कुल गार्हस्थ उत्पादनको अनुमान गर्ने कार्य आर्थिक वर्ष 2075-76 देखि सुरु गरेको हो। त्यसरी क्वेसन नम्बर 11मा रहेको छ, नेपालमा हाल 5 तारे होटलको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 22। 2081 जेठसम्म नेपालमा चाहिँ 5 स्टार होटलको सङ्ख्या 22 रहेको छ। त्यसरी क्वेसन नम्बर 12मा सोधिएको छ, अन्तरिक्षबाट ऐतिहासिक अर्थराइज फोटो खिच्ने अमेरिकी अन्तरिक्ष यात्री विलियम एन्डरसनको निधन कहिले भयो? यसको उत्तर रहेको छ सन् 2024 जुन 7। सन् 2024 जुन 7मा चाहिँ अन्तरिक्ष यात्री होइन अन्तरिक्षको फोटो खिच्ने फोटो पत्रकारको निधन भएको छ। त्यसै गरी क्वेसन नम्बर 13मा भनेको छ, नेपालमा हालै देखिएको कोभिड-19 को नयाँ भेरिएन्ट कुन हो? यसको उत्तर रहेको छ KP1 र KP2। हाल विभिन्न देशहरूमा देखिरहेको भनिएको KP1 र KP2 नामक दुई नयाँ भेरिएन्ट नेपालमा पनि पुष्टि भएको छ। यो चाहिँ 2081 जेठमा पुष्टि भएको हो। यी नयाँ भेरिएन्ट ओमिक्रोनका नयाँ सब भेरिएन्ट रहेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। छिटो फैलिरहेको कारण विश्व स्वास्थ्य सङ्गठनले केपी भेरिएन्टलाई अन्डर मोनिटरिङमा राखिएको समेत राखेको छ। यी भेरिएन्टले बढी सङ्क्रामक भए पनि अत्याधिक जोखिमपूर्ण भने नरहेको विज्ञले जनाएका छन्। त्यसरी क्वेसन नम्बर 14मा रहेको छ, नेपालमा सार्वजनिक संस्थालाई कति क्षेत्रमा वर्गीकरण गरेको छ? यसको उत्तर रहेको छ 6वटा विभागमा है, 6वटा क्षेत्रमा चाहिँ वर्गीकरण गरेको छ। त्यसरी क्वेसन नम्बर 15मा छ, बुद्ध जन्मस्थल लुम्बिनीको नगर पन्छीका रूपमा घोषणा गरिएको पन्छीको नाम के हो भनेर छ। यसको नाम सारस रहेको छ। सारसलाई चाहिँ नगर पन्छीको रूपमा जन्मस्थल लुम्बिनीको नगर पन्छीका रूपमा घोषणा गरेको छ। क्वेसन नम्बर 16मा रहेको छ, सन् 2024 मेमा सम्पन्न युरोपा लिग फुटबलको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ एटलान्टा क्लब। एटलान्टाले चाहिँ युरोपा लिग जितेको हो। त्यसरी एडेमोला लुकमनको 3 गोल प्रेरित एटलान्टाले बायर लेभरकुजनलाई चाहिँ 3-0ले हराएको छ भनेर यहाँ उल्लेख गरेको छ। सन् 1975 यता युरोपेली फुटबलको फाइनलमा ह्याट्रिक गर्ने पहिलो खेलाडी लुकमन बनेका छन्। एटलान्टाको यो पहिलो युरोपियन उपाधि हो भनेर उल्लेख गरेको छ। त्यसै गरी क्वेसन नम्बर 17मा सोधेको छ, प्रथम महिला बालन डिओर अवार्ड प्राप्त गर्ने खेलाडी को हुन्? यसको उत्तर रहेको छ एडा हेगबर्ग है। एडा हेगबर्गरले चाहिँ नर्वेको खेलाडी हुनुहुन्छ। उहाँले चाहिँ पहिलो पटक महिलामा चाहिँ बालन डिओर अवार्ड प्राप्त गर्ने पहिलो खेलाडी हुनुहुन्छ। त्यसरी ग्लोबल पोजिसनिङ सिस्टम GPS को सुरुवात कुन देशबाट भएको हो? यसको उत्तर रहेको छ अमेरिकाबाट। अमेरिकाबाट चाहिँ GPS को सुरुवात भएको हो। त्यसरी क्वेसन नम्बर 19मा सोधिएको छ, इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ? यसको उत्तर रहेको छ ब्राउजर। ब्राउजरबाट चाहिँ इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर चाहिँ अब यसलाई चाहिँ यो प्रोग्रामलाई चाहिँ ब्राउजर भनिन्छ। कुन स्थानीय तहले थारू समुदायको परम्परागत भलमान्सा बरघर प्रथालाई चाहिँ कानुनी मान्यता प्रदान दिएको छ भन्दाखेरि चाहिँ कैलाली गाउँपालिका कैलालीले चाहिँ यो समुदाय होइन थारू समुदायको भलमान्सा यो प्रथालाई चाहिँ कानुनी मान्यता दिएको छ। भलमान्सालाई व्यवस्थित, मर्यादित र समुदायप्रति जिम्मेवार बनाउने गरी गाउँपालिकाले कानुनी मान्यता विक्रम सम्वत 2078 दिएको हो। नयाँ सभाको होइन गाउँ सभाको नवौँ अधिवेशनले चाहिँ कैलाली गाउँपालिकाको भलमान्सा प्रथा संरक्षण र तथा विकास ऐन पारित गरेको छ। भलमान्साको काम, कर्तव्य र अधिकार सो ऐनमा तोकिएको छ। गाउँपालिकाले बनाएको ऐनले कानुनको अधीनमा रहेर झैझगडा मिलाउने, पीडितले न्यायका लागि अनुरोध गरेमा गाउँमा छलफल गराउने, मेलमिलापका लागि सहजीकरण गर्ने, विवाद मिलाउँदा कानुन अनुसार क्षतिपूर्ति भराउन सक्ने अधिकार पनि भलमान्सालाई प्रदान गरिएको छ। अब भलमान्सा बडघर प्रथा थारू समुदायमा सदियौँदेखि चलिआएको त्यो चलन हो। अनि थारू समुदायमा हरेक माघमा समुदायका व्यक्तिहरूले गाउँका मुखियाका रूपमा भलमान्सा चयन गर्छन्। यो प्रथा अनुसार भलमान्सासँगै अगाडि चिरकिया, चौकीदारी, गुरुवा, कौशीको पनि चयन हुन्छ भनेर यहाँ उल्लेख गरेको छ। अब अधारीले चाहिँ भलमान्साको अनुपस्थितिमा काम गर्ने, चिरख्याले चाहिँ चौकी र चौकीदारले चाहिँ गाउँमा कुनै पनि कुराको जानकारी र सूचना प्रवाह गर्ने तथा गुरुवा र केशव कोलेले चाहिँ पूजापाठ गर्ने जिम्मेवारी सम्हाल्ने परिपाटी रहेको छ भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी क्वेसन नम्बर 21 मा रहेको छ, हाल अतिकम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेको छ? यसको उत्तर रहेको छ अफ्रिका। अफ्रिका महादेशमा चाहिँ अतिकम राष्ट्र बढी भएको महादेश भनेर चिनिन्छ। त्यसरी क्वेसन नम्बर 22 मा भनेको छ, नेपालको माउन्ट फुजी भनेर कुन हिमाललाई चिनिन्छ? यसको उत्तर रहेको छ मनास्लु। मनास्लुलाई चाहिँ नेपालको माउन्ट फुजी भनेर चिनिन्छ र माउन्ट फुजी चाहिँ वास्तवमा चाहिँ जापानमा रहेको हिमाल हो। त्यसरी क्वेसन नम्बर 23 मा छ, नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 असार 14 गतेदेखि नेपालमा डिजिटल भिजा प्रणालीको सुरुवात भएको हो। त्यसरी क्वेसन नम्बर 24 मा सोधेको छ, राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? यसको उत्तर रहेको छ देशभरका सम्पूर्ण अपराधीको एकीकृत तथ्याङ्क राख्ने। नेपालमा पहिलोपटक सबै निकायबाट हुने अपराधको अभिलेखलाई चाहिँ व्यवस्थित बनाउने योजना अन्तर्गत नेपाल प्रहरीद्वारा राष्ट्रिय अपराध सूचना केन्द्र स्थापना गर्न लागि हो। यसले अपराधमा संलग्न व्यक्तिहरूको सूचना आदान प्रदानमा सहजता हुने विश्वास गरिएको छ। प्रहरीका अनुसार राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, वन कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसरी अध्यागमन विभाग जस्ता निकायमाबाट चाहिँ मुद्दा दायर भएका व्यक्तिहरूको समेत एकीकृत तथ्याङ्क राखिने। यसबाट एउटा निकायले खोजिरहेको व्यक्ति अन्य निकायको अनुसन्धानको क्रममा समेत होइन रहेको समेत हुन सक्ने भएकाले चाहिँ अनुसन्धान गर्ने निकायलाई सहज हुने बताएको छ। भनेपछि यो चाहिँ अलिकति यो अपराध अनुसन्धानमा चाहिँ एकदम सजिलो हुने व्यवस्था गरेको छ। यसका साथसाथै तपाईँहरूले यो भिडियो हेर्नु र सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।